हेलो साथीहरू, नमस्कार अनि स्वागत छ हजुरलाई my little organic गार्डनमा। र आज चाहिँ मैले यहाँ पिटुनियाको बिरुवाहरू नर्सरीबाट ल्याएको छु। म यो चाहिँ आज गमलामा अनि प्लस यो पटमा पोली ब्यागमा पनि सार्न गइरहेको छु। र यसको लागि चाहिँ माटो मिक्सचर चाहिँ हामीले कसरी बनाउनु पर्छ भनेर चाहिँ म त्यो चाहिँ गर्न गइरहेको छु। यसमा चाहिँ मैले यो माटो लिएको छु, गमलाको माटो, पुरानो गमलाको माटो हो यो माटो। अब हामीले माटो लिँदाखेरि चाहिँ हजुरहरूसँग चिम्टाइलो माटो छ भने चाहिँ अलिकति बालुवा मिसाउनै पर्छ, अनि चिम्टाइलो माटो छैन, बालुवा मिक्स भएकै माटो छ भने चाहिँ हामीले बालुवा नमिसाउँदा पनि हुन्छ। यो चाहिँ मेरो पुरानो गमलाको माटो हो, त्यही भएर मैले चाहिँ यसमा बालुवा मिसाएको छुइनँ, मिसाइनँ। अनि यो चाहिँ मैले पुरानो गमलाको माटोलाई चाहिँ घाममा सुकाएर चालेर गरेको छु। अब यसमा चाहिँ म एक भाग चाहिँ म यो गाईको मल मिसाउँदैछु, गाईको गोबर मल हो, गाईको गोबर मल मिसाएँ। अनि यसमा अब एक भाग चाहिँ म बर्मी कम्पोस्ट भन्छ, गडेउले मल, यो मिसाउँछु। उस्तै उस्तै नै छ मेरो यो गडेउले मल र गाईको मल, यो चाहिँ धेरै पुरानो मल हो, त्यही भएर उस्तै नै देखिन्छ। यति मिसाएँ। अब यसमा म थोरै फन्जिसाइड पनि मिसाउँछु। अब यो विन्टरको फुललाई चाहिँ अलिक फङ्गसले बेसी आक्रमण गरिहाल्छ क्या, त्यही भएर अलिकति यो फन्जिसाइड पाउडर चाहिँ लाउनै पर्छ हामीले। अनि त्यसपछि चाहिँ यो निमको पिना भन्छ, यो एकदमै अर्ग्यानिक हो, यस्तो हुन्छ साथीहरू, यस्तो पनि हाल्नुपर्छ। यसले चाहिँ जरालाई किराले काट्नबाट चाहिँ जोगाउँछ, अनि प्लस मल पनि हो, यो मलको पनि काम गर्छ। यसमा न्युट्रिएन्ट्सहरू धेरै हुन्छ बिरुवालाई चाहिने। यति गरिसकेपछि चाहिँ यसलाई मजाले मिक्स गरिदिन्छु म। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यसरी मिक्स गरिसकेपछि यो गमलामा चाहिँ भर्दैछु माटो। यसमा चाहिँ सानो सानो कुराहरू हुन्छ तर त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ यस्तो प्वाल चाहिँ बनाउनु पर्छ गमलामा। अनि यसलाई चाहिँ अब सानो सानो ढुङ्गा राख्दा पनि हुन्छ। म चाहिँ यो धानको भुस राखिदिँदैछु। धानको भुस राख्यो भने चाहिँ माटो चाहिँ बग्न दिँदैन, अनि पानी मात्रै छानिएर चाहिँ तल झर्छ। अनि यसरी सबैमा चाहिँ म यस्तै गर्छु। यसमा पनि सबैमा यस्तो धानको भुसै राखिदिन्छु। यसरी गरिसकेपछि चाहिँ यति भएपछि चाहिँ अब हामीले बिरुवालाई सार्न सक्छौँ। अब यो बिरुवा चाहिँ अहिले चाहिँ अब एकदमै सानो छ, सानो भए पनि यो बिरुवा चाहिँ मैले एक हप्ता अगाडि चाहिँ 7 दिन अगाडि ल्याएको बिरुवा हो। र कुनै पनि नर्सरीबाट बिरुवा ल्याएर चाहिँ ल्याउने बित्तिकै चाहिँ सारिहाल्नु चाहिँ हुँदैन। त्यसलाई 2-4 दिन चाहिँ हामीले आफ्नो आफ्नो ठाउँको वातावरणमा चाहिँ त्यसलाई चाहिँ त्यो बिरुवालाई चाहिँ घोलमिल हुन दिनुपर्छ, अनि मात्रै हामीले चाहिँ त्यसलाई सार्नुपर्छ। त्यस पछाडि म सार्दैछु। अब यसलाई चाहिँ यसरी नै, यसलाई धेरै पुर्नु पनि हुँदैन, यति नै गर्नुपर्छ यसलाई, यस्तो धेरै थिच्नु पनि हुँदैन। अनि यसलाई यसरी नै म सबै बिरुवाहरूलाई चाहिँ म यसरी नै सार्छु। अनि सबै म सारिसक्छु, अनि म हजुरहरूलाई फेरि देखाउँछु है त। अब चाहिँ मैले यो चारवटा चाहिँ मैले यो गमला मेरो खाली थियो र मैले यसमा सारेको छु। अनि अरू रको बिरुवाहरू चाहिँ मैले यो पोली ब्यागमा सार्दैछु। पछि म गमला खन्नेपछि चाहिँ म ठुलो ठुलो गमलामा म सार्दैछु। यो चाहिँ अब बढ्दै गर्छ होइन, यो चाहिँ अब सानो भयो नि त, यसलाई अब बिरुवा बढ्दै गएपछि त यो पोली ब्याग त सानो हुन्छ, त्यही भएर अनि यसमा सार्दै गर्छु, यसमा बढ्दै गर्छ। अनि बढेपछि म फेरि अनि गमलाहरू खाली हुन्छ नि त, अनि पछि फेरि ठुलो गमलामा सारिदिन्छु। यसो गर्दाखेरि चाहिँ यो बिरुवा चाहिँ छिटो बढ्छ, छिटो फुल्न पाउँछ। अनि यसरी नै सबै बिरुवाहरू, सबै यो विन्टरको फुलहरूलाई चाहिँ, फुलहरूको लागि चाहिँ माटो मिश्रण चाहिँ हामीले यसरी नै तयार गर्नुपर्छ क्या। यही हो, एकदमै यही हो आइडिया चाहिँ। माटोहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँमा भएको मल अनुसार हुन्छ। अब ए मेरोमा त गडेउले मल छैन, म चाहिँ अब के हाल्नु भन्ने त्यस्तो नगर्दा हुन्छ। गाईको मल मात्रै पनि राम्रो हुन्छ। गाईको मल छ भने गाईको मल अथवा बाख्राको मल छ भने पनि हुन्छ, तर अलिक मजाले पोचेको चाहिँ हुनुपर्छ। अनि मजाले मल भएको चाहिँ हुनुपर्छ। ताजा त्यो आलो मल चाहिँ फेरि तात्तिन्छ, मर्छ। अनि यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अनि यसलाई चाहिँ हामीले यति गरिसकेपछि चाहिँ पानी हाल्न चाहिँ बिर्सिनु हुँदैन। कुनै पनि फुलहरू सारिसकेपछि चाहिँ एकपल्ट सर पानी चाहिँ हालिदिनै पर्ने हुन्छ। यसरी यसको जराहरूलाई चाहिँ हामीले चलाउनु त्यति हुँदैन, अलिअलि माटो चाहिँ फाल्नुपर्छ, अलिकति खकुलो जस्तो चाहिँ बनाइदिनुपर्छ, अनि चाहिँ रोपिदिनुपर्छ। यसको जराहरूलाई चाहिँ हामीले चलाउनु हल्लाउनु चाहिँ हुँदैन। यति भएपछि चाहिँ यो बिरुवा चाहिँ 15 दिनमा त सरिहाल्छ। सर्न त सरेकै पनि छ, तर पनि यसले मलहरू लिन थालिहाल्छ 15 दिन पछाडि चाहिँ। यति गरेपछि चाहिँ यति भयो। यति भएपछि चाहिँ हामीले पानी चाहिँ हाल्नुपर्छ। र पानी हाल्दाखेरि चाहिँ अब बिरुवाहरू हाम्रो सानो सानो छ, त्यही भएर त्यो बिरुवालाई पुग्ने मात्रै थोरै पानी हालिदिनुपर्छ। अब पटभरि हालेर चाहिँ, गमलाभरि हालेर चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन, थोरै पानी हालिदिने, धेरै धेरै हाल्नु पर्दैन अहिले। यति गरेपछि चाहिँ अब यो बिरुवालाई चाहिँ फेरि 4-5 दिन, 5-7 दिन चाहिँ हामीले सेडमै राख्नुपर्छ। घाम चाहिँ दिनु हुँदैन, किनभने अब यसको जराहरू अलिअलि त खलबलियो नि त, अनि अब डाइरेक्ट घाममा राख्यो भने चाहिँ फेरि ओइलाउन पनि सक्छ। त्यही भएर अब यसलाई अब 2-4 दिन चाहिँ हामीले छायामै राख्नुपर्छ, अनि त्यस पछाडि चाहिँ हामीले घाममा निकाल्दा हुन्छ। र यो भयो पिटुनिया, मैले आज यो सारेँ। र यो पछि म यो बढेपछि पनि यसको सबै अपडेटहरू म सेयर गर्दै जानेछु। अहिले यति नै, हस् त, बाई बाई।